यो होलस्टाइन क्रस, यो क्रस जर्सी, यो होलस्टाइन हो। यो बसेको प्योर होलस्टाइन चाहिँ यो
यसको विशेषता यो गाई चाहिँ कति?
प्रारम्भमा त म विद्यार्थी सङ्गठनमा काम सुरु गरेँ, जिल्ला अध्यक्ष हुँदै होइन, केन्द्र वाइसेलको केन्द्रीय सदस्य, युवा लिगको केन्द्रीय सदस्य हुँदै म पार्टीको चाहिँ सेक्रेटरीसम्म भएर चाहिँ पार्टीको चाहिँ म वैद्य माओवादीको माओवादी पार्टीमा लामो समयसम्म काम गरेर आएँ। तर राजनीति माओवादी पार्टी जुन ढङ्गले जुन ठाउँमा जानु पर्थ्यो त्यो जान सकेन र आफ्नो आदर्शबाट च्युत भएर अब दलालीकरणको दिशामा पार्टी गइसकेपछि यसले गरी खाँदैन, यो देश र जनताको अब हित हुँदैन, अब भ्रष्टहरूको चाहिँ अब चाहिँ हित हुन्छ भन्ने मलाई लागेर मैले आफैले अब यो उत्पादनसँग जोडिनुपर्छ र देश र जनताले के गरेर देखाउनुपर्छ भनेर मैले यो व्यवसाय सुरु गरेँ। मैले सुरुमा चारवटा बाख्राबाट सुरु गरेको, एउटा गाई र एउटा भैँसीबाट सुरु गरेको। अहिले मेरो एक वर्ष पिरियडमा दुईवटा भैँसी, 7वटा गाई, 4-5वटा बाछी, 2-3वटा पाडा होइन, अनि अहिले 80-90वटा मेरा खसी बोकाहरू छन्। गढीमाईको सेरोफेरोमा मैले चाहिँ 100वटा जति बोका बेचेँ। अब यो 10-15 दिनपछि फेरि म 100वटा बोका हाल्दैछु। अनि व्यवसाय भने नाफा घाटालाई जोडेर गर्ने हो। अहिले हामीले अब दाना कति खान्छ, घाँस कति खान्छ, अनि हाम्रो उत्पादन कति हुन्छ, हाम्रो त्यो सबै हिसाब गरेर नै गर्नुपर्छ। तर मेरो आफ्नो फार्मिङ घाँससहितको व्यवसाय हो यो। मैले फार्म खोलेको छु र मैले यहाँ खरिद गर्ने भनेको पराल, गहुँको भुसा होइन, त्यसपछि गएर मुसुरीको भुसाहरू ल्याउने हो र त्योभन्दा बाहेकको चाहिँ अरू घाँस चाहिँ म मेरो आफ्नै बारीमा उत्पादन छ। त्यस कारणले मैले व्यवसाय गर्दा चाहिँ घाटा पर्ने स्थिति म देख्दिनँ, किनभने हामीले खसी बोकादेखि लिएर गाई भैँसी सबैलाई समग्र काम गर्दाखेरि 3जना स्टाफलाई पालेर अनि सबै व्यवसायले मिलाउँदा पनि केही मुनाफै हुन्छ, घाटा हुँदैन। अब पहिला त सुरुमा जग्गा किन्ने त्यो जो नि लगानी भयो, स्ट्रक्चर घर बनाउँदा यो भौतिक संरचनामा यो लगानी हो, अहिले त्यो तुरन्त त्यसको प्रतिफल आइहाल्दैन। तर मैले जुन अहिले उत्पादन हुने चिज भनेर चाहिँ मैले जुन बाख्रा हालेँ, गाई हालेँ, भैँसी हालेँ भने उत्पादन दिने चिज हो यो। यसमा चाहिँ मैले लगानी अहिले करिब करिब 20 देखि 25 लाख रुपियाँ लगानी गर्दाखेरि त्यसको ब्याज यहाँ राखेको स्टाफलाई र अहिले दैनिक खर्चलाई चाहिँ धानेको छ। अहिले दैनिक उत्पादन अहिले 3000 देखि 3500 दिनको दुधको आम्दानी छ। त्यो चाहिँ अब त्यसले मोटामोटी 90 देखि 1 लाख रुपियाँ मासिक आम्दानी हुन्छ। अनि अब खसी बोका भने त 6 महिना 7 महिना बिक्री हुने हो। दैनिक खर्च अहिले दुधबाट सञ्चालन भएको छ। बारीमा हाल्ने, त्यहाँ उखु रोपेर फेरि उखुबाट आम्दानी लिने भनेर मैले अहिले चाहिँ 2.5 बिघा चाहिँ अहिले उखु खेती गरेको छु। अब मेरो अब यो जुन 40-45 टेलर जुन अब मल हुन्छ यो अब यो अर्को कार्तिकमा, त्यो चाहिँ मैले फेरि 5 देखि 6 बिघा जग्गा लिजमा लिएर फेरि उखु रोप्ने मैले चाहिँ आफ्नो योजना बनाएको छु। अब कतिसम्म सफल हुन्छ हेरौँ, जग्गा पाउनु पऱ्यो भने जस्तो।